तिर है त।
तपाईँ त मेरो 4-5वटा भिडियोमा आइसक्नुभयो हौ।
हजुर।
तपाईँ त मेरो 4-5वटा भिडियोमा आइसक्नुभयो नि।
ए ए
हो
भिडियोमा आइसक्यो म।
अनि त,
ए अनि देखाइदिनुहुन्छ?
अनि त ल बाबु ल गएको ल। ओहो भाइ भयो भयो ल भयो भयो दाइ ल। यो पैसा नतिरिकन भएको है गाइस, यो अगाडिको बाइक पैसा नतिरिकन भएको। फ्रेन्ड्स, हजुरहरू फर्स्ट टाइम यो बाटोमा ट्राभल गरिरहनु भएको छ एन्ड यसो भगवान्लाई दर्शन गरेर जान्छु भन्नुहुन्छ भने सो यो मेरोबाट हाइली रेकमेन्ड है। सो यो चाहिँ हाम्रो सिन्धुलीमा रहेको वान अफ the famous मन्दिर हो, करकरे माइस्थान भनेर चिनिन्छ यसलाई। मैले यसको इन्डिभिजुअल भिडियो बनाएको छु गाइस, सो हजुरहरूले हेरिसकेको छ भने त्यो भिडियो पनि हेरिसक्यो है। यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले युद्ध गर्दाखेरि यहाँनिर मातालाई पुजेर मात्रै युद्ध गरिसकेको छ अरे भनेपछि एकदमै एकदमै स्पिरिचुअल्ली एकदमै धेरै बिलिभ बोकेको मन्दिर छ गाइज। सो गाइज एकपल्ट यो बाटो ट्राभल गरिसकेको छ र आफ्नो पर्सनल गाडी छ भने मबाट हाइली रेकमेन्ड छ कि यहाँ आइसक्यो। फ्रेन्ड्स, अहिले चाहिँ हामी अब सिन्धुली आइसकेका छौँ है। सो सिन्धुली बजार माथि हामी गाडीमा छौँ, मस्तसँगले गइरहेछौँ। बाबु सिन्धुलीसम्म रमाइलो भइरहेछ नि?
एकदम।
यस, रमाइलो भइरहेछ गाइज है। यो बाटो अझ धेरै चिकना बनाएको छ अहिले त लकडाउनले गर्दा। सो हामी चाहिँ राइडको मजा लिँदैछौँ, हजुरहरू पनि राइडको मजा लिँदै गरिसक्यो। त्यहाँदेखि अब हामी जाँदैछौँ भर्खर लगभग लगभग घरबाट हामीले जम्मा 37 किलोमिटर मात्रै कटाएका छौँ। सिन्धुली हाम्रो बर्दिवासबाट 36 किलोमिटर हो, यहाँसम्म आउँदा 37 भयो होला। सो गाइज अब इन्जोय गरिसक्यो राइड, हामी चाहिँ जाँदैछौँ है त, दोलखाको चरीकोट जाँदैछौँ। होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, पारीको गाउँमा। केही अगाडि देखिँदैन। अब यस्तोमा ओभरटेक गर्नु भनेको गएर अर्को गाडीलाई ठोक्नु हो। हेरेर केही देखिँदैन, वाच आइदियो भने त कसरी कसरी अब देखियो। तर के गर्नु, त्यो एउटा भाइ छ त्यो सानो देखिँदैन होला त्यहाँ। हो अब चाहिँ छैन जस्तो छ है। ओहो भाइलाई कस्तो चार्ज गर्छ हौ, यहीँबाट हान्दा हुन्छ नि, छैन नि गाडी आएको। आमामा मैले अलिकति के भन्छ अरे हिम्मत गरेर नहान्नेको भए त पछाडि नै परिने रहेछ। सो गाइज है, यहाँको राइड चाहिँ साह्रै नै रमाइलो हुन्छ होइन आउँदाखेरि चाहिँ। तर अहिले चाहिँ अलिक यस्तो धेरै प्याक चाहिँ हुँदैन, तर जे होस् रमाइलो हुन्छ अलिकति। यो टाइममा चाहिँ उता काठमाडौँबाट आउने गाडी पनि अनि यताबाट बर्दिवासबाट छुट्ने गाडी पनि, पूर्वबाट छुट्ने गाडी पनि एकै ठाउँमा भेट हुन्छ। त्यही भएर यो टाइममा चाहिँ अलिकति धेरै प्याक हुन्छ होला। तर अर्ली इन the morning म हिँड्दाखेरि चाहिँ यो बाटो खासै त्यस्तो प्याक हुँदैन, खाली नै हुन्छ है त। सो गाइजहरू चाहिँ माथि माथि माथिसम्म पुग्नुपर्छ है। यो चाहिँ रमाइलो छ, हामी चाहिँ जाँदैछौँ गाना गाउँदै गाउँदै रमाइलो गर्दै गर्दै जाँदैछौँ है त। सिन्धुलीगढी यहाँबाट 4 किलोमिटर छ। त्यो चाहिँ हामी चाहिँ भिडलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्दैछौँ है। त्यो उताबाट आउने पनि यताबाट जाने पनि, अनि तिहार सकिएको ठ्याक्कै एकै मिलेर होला यहाँनिर सबै प्राइभेट अनि यो यस्तो पब्लिक गाडीहरू सबै नै छन्। अनि यो अगाडिको ड्राइभरलाई चाहिँ हतार छ जस्तो छ होइन। सो गाइज हामी चाहिँ जाँदैछौँ, जे होस् रमाइलो भइरहेको छ है त राइड। सो गाइज हामी चाहिँ अब सेल्फी डाँडाको माथि आइसक्यौँ होइन। हजुर अगाडि देख्न सकिन्छ येल्लो कलरको, त्यो चाहिँ भद्रकाली मन्दिर हो यहाँको। एन्ड यतापट्टि सेल्फी डाँडा। सो गाइज यसलाई चाहिँ सेल्फी डाँडा भन्छन् है। सो हामी सेल्फी डाँडा आइपुग्यौँ। सेल्फी डाँडा यहाँ मान्छे टन्नै हुन्छ सेल्फी मात्रै खिच्नको लागि, त्यही भएर ठाउँको नामै सेल्फी डाँडा। अब चाहिँ हामी चाहिँ सेल्फी डाँडा पनि नछिर्केर हामी चाहिँ अगाडि बढ्दैछौँ है त गाइज।
यो गाडी जाने बाटो।
अँ।
सो गाइस है, हजुरहरू पनि के गरी सिन्धुलीगढी आइसक्यो भने चाहिँ ठ्याक्कै यो रोड भयो होइन, यो रोडबाट यहाँबाट हेर्छु अगाडि प्रवेशद्वार। सो सिन्धुलीगढी प्रवेशद्वार। सो यहाँबाट माथिसम्म गाडी जान्छ एन्ड 50 रुपियाँ टिकट लाग्छ अहिले त। सो यहाँबाट आउँदाखेरि यतापट्टि, सो यसको पनि मैले भिडियो बनाइसकेको छु गाइस होइन, हजुरहरूले हेरिसकेको छैन भने डिस्क्रिप्सनमा दिनेवाला छु। एन्ड हजुरहरू क्यामेरा देखिसिन्छ भने अगाडि हेर्छु, हिमाल कस्तो दामी देखिएको छ पारिपट्टि। सो हामी चाहिँ जाँदैछौँ त हिमालको छेउछाउ है। सो गाइज अब हेर्दै गरिछु है त भिडियो हुन्छ कस्तो है त। अगाडि हेर्छु है हिमाल चाहिँ, हामीहरू चाहिँ खन्ने खर्कमा छौँ। एन्ड यहाँ हेर्छु खन्ने खर्कमा क्राउड हेर्छु, खन्ने खर्कको क्राउड। एन्ड यहाँ अब हामी चाहिँ भिनाजुले यहाँनिर सुन्तला साध्ने रे, सुन्तला साँधेको खाएर जानु लाग्यो। सो गाइज यहाँ आएकोले सुन्तला साँधेर खाएर गइसक्यो है। हेर्छु है क्राउड। यो चाहिँ हाम्रो भाइ राजा हो होइन, ऊ कालो आएछ घामले गर्दा। एन्ड हेर्छु यहाँ हाम्रो दिदीको पसल, भिनाजु सुन्तला साँध्दै भइसिन्छ। गाइज हामी चाहिँ भिनाजुले साँधेको जुनार खाँदैछौँ है। बाबु कस्तो भएको छ जुनार? बब्बाल।
एकदम बबाल, फर्स्ट टाइम।
फर्स्ट टाइम हो भाइको, फर्स्ट टाइम रहेछ। म त यो सिजनको बेला यहाँ आएर भिनाजुले साँधेको जुनार खाइरहेको हुन्छु, बब्बाल छ guys. I'm loving it
Friends होइन, जुनार साँधेको खाएर हामी ठक्क ओह्रालो बढ्दै बढ्दै थियौँ होइन। हजुरलाई जहिले पनि यो सिन्धुलीको बाटोले होइन जहिले सरप्राइज दिन्छ एन्ड योपालि पनि मलाई सरप्राइज दियो। हेरिसो बादल चाहिँ तल छ होइन, थोरै खन्ने खर्कबाट तल गएको थिएँ होइन, नजारा यस्तो छ कि बादल चाहिँ तल छ अनि हामी दुईजना चाहिँ माथि छौँ कि गाइज। सो गाइज यो बाटो साह्रै नै बवाल छ है।
होइन। अब हामी यो खुर्कोटबाट चाहिँ यो बिपी राजमार्ग जुन राजमार्गबाट हामी आइरहेछौँ नि, यसलाई tata bye bye, okay see you next time भनेर यहाँबाट अब हामी राइटतिर जानेवाला छौँ है। यो पिपल बोट, अगाडिको पिपल बोट हेर्दैछ, यो पिपल बोटबाट अब हामी राइटतिर लागेर कोशी पुल कटेर गए पछाडि सिन्धुली जिल्लालाई पनि बाई बाई भनेर हामी चाहिँ रामेछाप जिल्ला प्रवेश गर्छौँ। सो यहाँबाट है गाइस, हेर्छु यहाँबाट यता लागेर अगाडि बढे पछाडि चाहिँ हामी अब मन्थली हाइवेसम्म आउँछौँ है त। सो गाइस हाम्रो कोशीको पुल है। सो हेर्दैछु कोशी, यता कोशी, त्यो पहिला हिँड्ने बाटो कट्ने झोलुङ्गे पुल। अब चाहिँ हामी यता कोशीबाट यो पुल कटेर यता अगाडि छिरे पछाडि चाहिँ मन्थली नगरपालिका हुँदै हुँदै हामी चाहिँ अब रामेछाप जिल्लामा प्रवेश गऱ्यौँ है गाइज। हामी चाहिँ अब रामेछाप जिल्ला है त। सो गाइज अहिले चाहिँ हामी सेलेघाट आइसक्यौँ अनि यो बाटो कच्ची बाटो देखिसकेको छ, यहाँबाट चाहिँ हामी रामेछाप जान मिल्छ है। तर म चाहिँ हाइली रेकमेन्ड गर्छु यो बाटोबाट रामेछाप जानुभन्दा चाहिँ हजुर मन्थलीबाटै रामेछाप जान चाहिँ पिच बाटो भेटिसिन्छ। यो बाटो चाहिँ कच्ची बाटो छ है, त्यही भएर यहाँबाट पनि जान मिल्छ। सेलेघाटबाट हामी अब अगाडि बढ्दैछौँ है त गाइज। फ्रेन्ड्स हामी चाहिँ अहिले यसलाई पनि सेलेघाटै बोल्छ है, सेलेघाटमै छौँ। एन्ड यहाँ चाहिँ ठ्याक्क हाम्रो यताबाट आउने तामाकोशी एन्ड पारिबाट आउने सुनकोशी मिलिएको ठाउँ हो। सो गाइज यहाँ चाहिँ है तामाकोशी र सुनकोशी मिलिएको छ। अनि यहाँनिर एउटा मन्दिर छ, हाम्रो रामेछाप जिल्लाको वान अफ the famous मन्दिर छ। सो गाइज यसको पनि मैले भिडियो बनाएको छु, सो हजुरहरूले हेरिसकेको छैन भने लिङ्क डिस्क्रिप्सनमा दिनेवाला छु म। सो हेर्छु दामी छ। एन्ड यहाँनिर यसो नाइट स्टे हान्नको लागि पनि दामी बिचहरू छ है, साथीहरूसँग आएर नाइट स्टे हान्न हुन्छ। म नि प्लान गर्दैछु बाबु, एक दिन हामी नाइट हान्न आउनुपर्छ है यहाँनिर यस्तो बिचमा बवाल हुन्छ गाइज। हेर्छु हाम्रो सुनकोशी एन्ड तामाकोशी मिसिएको ठाउँ। छम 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 तिमीले बाउजू बजाउँदा गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुक्कै भए, भुतुक्कै भए, गल्ती भो नजरको तिम्रो त्यो अधरले। गाइज अगाडि हेरेछु है मन्थली दामी देखिएको छ है। अब हामी चाहिँ उकालो उकालो चढ्दैछौँ मन्थलीतिर। गल्ती भो नजरको तिम्रो त्यो अधरले रात नै काट्न मलाई साह्रो गाह्रो हो पल पल पल। यस गाइज हामीले चाहिँ फुल पेट्रोल हाल्यौँ होइन यहाँनिर ट्याक्क, त्यहाँबाट आउँदाखेरि सट्ट। अब हामी यताबाट फुत्त निस्केर जानेवाला छौँ। हामी रामेछाप चाहिँ छिरिसकेका छौँ होइन। बाबा पैसा दिएको? यस, हामीले कतिको पेट्रोल हाल्यौँ? 700।
37। यस, अब हामी निस्किन लागेको है त गाइज। यहाँबाट पनि हामी मन्थली आइसकेका छौँ होइन। सो यहाँबाट हेर्छु यता तलतिर गयो भने दोलखा एन्ड यता गयो भने रामेछाप। लास्ट टाइम मैले हजुरहरूलाई रामेछाप लिएर गएको थिएँ होइन, टिका लाउनको लागि भिडियो, टिका दसैँको भ्लगमा। तर आज चाहिँ हामी यतातिर लेफ्ट साइडतिर मोडिएर अब हामी दोलखातिर जानेवाला छौँ। मन्थली बजार छिरेर हामी दोलखातिर जान्छौँ। सो गाइज हेरी चाहिँ अगाडिको जति पनि घरहरू देखिरहेको छ ठुल्ठुलो, यो सबै मन्थली बजार हो है। हाम्रो रामेछाप जिल्लाको सदरमुकाम, पछि बनेको सदरमुकाम हो यो। पहिला त रामेछापको सदरमुकाम रामेछाप नै थियो। सो पछि चाहिँ मन्थली सारिएको हो। सो अहिले चाहिँ हाम्रो सदरमुकाम मन्थली हो। हामी चाहिँ रामेछापको सदरमुकाम मन्थलीमा छौँ है। यो मन्थली बजार हो हेरिस्यो। अब यहाँनिर चाहिँ वान वे छ जस्तो लागेको छ होइन। यहाँबाट यता चाहिँ अब म निस्किन पाउँदिनँ जस्तो लागेको छ, त्यही भएर हामी यता नगरपालिका साइड हुँदै हुँदै यताबाट निस्किनुपर्छ जस्तो लागेको छ। यताबाट जान पाइन्छ कि पाइँदैन पनि थाहा भएन मलाई, त्यही पनि म हजुरहरूलाई यतैबाट लिएर जान्छु है, मलाई थाहा भएकै बाटो जाउँ। सो गाइस अब चाहिँ हामी मन्थली बस पार्कतिर निस्किन्छ यो बाटो। बस पार्कबाट फेरि अहिले हामी जहाँ डिलेमा भएको थियो यो बाटो, त्यही बाटो भेटिन्छ, त्यही भएर हजुरहरू डराउनु पर्दैन। यहाँबाट सिधै जाँदा नि हुन्छ। तर लास्ट टाइम म आउँदाखेरि यो वान वे थियो, त्यही भएर म यतैबाट झरेको थिएँ। अब अहिले चाहिँ वान वे छ कि छैन थाहा भएन, तर यो बाटो र त्यो बाटो तल गएर फेरि एकै ठाउँ मिल्छ, त्यही भएर टाउको दुखाइ हुँदैन गाइस होइन। जुनै बाटो जाँदा नै हुन्छ, बस वान वे रहेछ भने चाहिँ। अब यहाँ माथि चाहिँ नगरपालिका छ है, यो मन्थली नगरपालिका यहाँ माथि हेरिसक्यो है। एन्ड अब म चाहिँ अगाडि बढ्दैछु है गाइस। बाबु रमाइलो भइरहेको छ होइन त? मन्थली कस्तो लाग्यो?
एकदम
बाबा दामी विकास भएको छ है यो मन्थली। सो फ्रेन्ड्स हामी चाहिँ मन्थली कट्यौँ है। अब यहाँबाट यहाँ हेर्न सकिन्छ, यहाँनिर नयाँ पुल बनेको छ। यो पुलबाट चाहिँ यहाँनिर रामेछापको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू जानको लागि बाटो बनेको छ यहाँबाट चाहिँ। सो यो पुल कटिसके पछाडि उतानिर हजुरले म रामेछापको सबै ठाउँहरू जाने बाटो भेटिसिन्छ। सबै घर घरमा बाटो पुगेको छ अहिले त रामेछापमा। लास्टै विकास भएको छ बाटोमा चाहिँ। सो सबै कच्ची बाटो छन्, त्यो आफ्नो ठाउँमा छ, तर सबैको घर घरमा बाटो पुगेको छ। तर अब हामी त्यता नगएर हामी चाहिँ आफ्नो बाटोतिर लाग्दैछौँ। पारिपट्टिको हिमाललाई हेर्दै हेर्दै हामी चाहिँ चरीकोटतिरको यात्रा सुरु गर्दैछौँ है त गाइज। सो गाइज हामी चाहिँ अब टिपिकल रामेछाप गाउँ घुम्दै घुम्दै गइरहेछौँ होइन। बाटो चाहिँ हेरिसक्यो, यहाँबाट यता बाटो चाहिँ यस्तै हो, रमाइलो बाटो छ होइन। हामी चाहिँ पुरै अन्तर्राष्ट्रिय खेल्दै खेल्दै अगाडि बढ्दैछौँ। यस बाटो कस्तो छ बाबु? अब यहाँबाट अब लगभग लगभग यहाँबाट खिम्ती 5 किलोमिटर जति बाँकी होला। हामी खिम्तीको नजिक आइसक्यो। अलिअलि बाटोमा यसरी कजुवेले चाहिँ हाम्रो रफ्तारलाई मेन्टेन गर्छ र मात्र। सो गाइज हामी खिम्ती बजार आइसकेका छौँ होइन। अब यहाँ टक्क दिदीकोमा चिया खाएर अनि हामी निस्किनेवाला छौँ है त गाइज। यस यस बाबु अहिले हामी कहाँ छौँ रे भन्न?
खिम्ती।
यस, आज अहिले हामी खिम्तीमा दिदीको घरमा छौँ है। अनि हामी के खाँदैछौँ रे राजा? के खाँदैछौँ रे?
पप है के?
यस, पफ हान्दैछौँ है त, पफ हान्दैछौँ।
बफ होइन नि फेरि पफ।
पफ हान्दै। बाबु कस्तो छ पानी?
अन्टार्क्टिकाको जस्तै छ। त्यति चिसो।
यस्तो हात थाप्दाखेरि हात झर्दैला नि तलतिर।
जिन्दगीमा यस्तो पानी छोएको छैन भाइ।
सही हो, सही हो राजा, सही हो। यहाँ एउटा सानो मन्दिर रहेछ नि है। म पनि अब मुख धुनेवाला हो होइन। अब यहाँनिर खिम्ती फर्पू जाने बाटो हो गाइज यो चाहिँ होइन। फर्पू माथि लेक जाने बाटो यता फर्पू, त्यता नगएर हामी चाहिँ अब यता चरीकोट जाने बाटो। एन्ड यो चाहिँ खिम्ती पुल है। सो गाइज हेर्छु खिम्ती खोला यतापट्टि एन्ड खिम्ती पुल। यहाँनिर हाइड्रो पावर पनि छ। हामी अब यहाँ मिलेर भयो भने म हजुरहरूलाई हाइड्रो पावरको पनि देखाउँछु। सो अहिले चाहिँ हामी लाग्दैछौँ। सो गाइज अब चाहिँ हामी लाग्दैछौँ है हाम्रो चरीकोटतिर। गाइज हामी अहिले किर्ने बजार आइपुग्यौँ है। यो ठाउँलाई किर्ने बोल्छ। अनि यहाँनिर स्कुलहरू एकदम राम्रो डेभलप गरिरहेको छ यो हाम्रो के भन्छ अरे खिम्ती हाइड्रो पावरले। यहाँनिर हेर्छ खिम्ती हाइड्रो पावरले। सो यहाँनिर टक्क बच्चा बच्चीहरू पढ्नको लागि स्कुलहरू, हस्पिटलहरू डेभलप गरेको छ। यहाँनिर एकदम राम्रो छ है यो बजार, किर्ने बजार।
सो यो वारीपट्टि हामी किर्ने बजार बोल्छ एन्ड यहाँबाट हामी कोसीको पुल कटेर पारीपट्टि जानुपर्ने हुन्छ। एन्ड पारीपट्टि चाहिँ हामी त्यसलाई देवीटार बोल्छौँ। सो वारीपट्टि किर्ने, पारीपट्टि देवीटार। यहाँ चाहिँ खेम्ती प्रोजेक्ट स्कुल, यहाँनिर स्कुल हस्पिटलहरू छ एकदम राम्रो। यो के भन्छ अरे हाइड्रो पावरले नै बनाइदिएको। सो यो जति पनि छ यहाँको डेभलपमेन्ट यो सबै नै के भन्छ अरे प्रोजेक्टले नै गरिदिएको हो। सो चरीकोट यतापट्टि हेरिसक्यो, चरीकोट यहाँ पुलिस स्टेसन छ। ट्राफिक पहिला त चेक गर्थ्यो, अब अहिले चाहिँ थाहा छैन यहाँ चेक हुन्छ कि हुँदैन। सो पुल, सो गाइस कोसीको पुल है, river view guest house. And अब चाहिँ पुल छ यो, यसलाई चाहिँ हामी देवीटार बोल्छौँ है गाइस। सो यो चाहिँ देवीटार हो, पुलवारी देवीटार, पुलपारी चाहिँ किर्ने बजार है त दोलखा। सो गाइस अब फेरि त्यहाँबाट हामी यता के भन्छ अरे कोसी वारी आएको थियौँ, अब फेरि यहाँबाट हामी कोसी पारी जान्छौँ तामाकोसीसम्म। तामाकोसीबाट फेरि हामी ठुलो कोसीको पुल कटेर अनि त्यहाँबाट माथि चरीकोटतिर उकालो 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 लाग्छौँ होइन। अहिले चाहिँ अब हामी यहाँनिर टक्क उकालो लाग्दैछौँ। यो ठाउँलाई के भन्छ के भन्छ के भन्छ के भन्छ खोइ के भन्छ, जे होस् यो चाहिँ दोलखा जिल्लापट्टि पर्छ है गाइस, माइलोङ गाउँपालिका हो हुन चाहिँ, तर यो चाहिँ दोलखा जिल्लापट्टि पर्छ।
माइलो
सो त्यो रामेछाप जिल्लालाई छोडेर अब हामी दोलखा जिल्लातिर के हो दोलो खोलो,
डोली डोली खोलो
डोली खोलो, ढोली, आमा ढोली खोलोमा त नो पानी, वेयर is पानी, पुल चाहिँ यति राम्रो नो पानी। गाइस हामी चाहिँ ऊ माथि देखिरहेको छ नि, हो त्यहाँसम्म पुग्नुपर्ने हो है। हामी चाहिँ उकालो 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 चढ्दैछौँ। मैले भनेको थिएँ नि हजुरलाई यहाँबाट माथि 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 चढ्नुपर्छ। अब हेर्छु उहाँ पर बाटो छ, त्यहाँबाट फेरि माथि उहाँ माथि चढ्नुपर्छ हामी। अनि त्यहाँ त्यो चाहिँ सबभन्दा हाइएस्ट पोइन्ट होला, त्यहाँबाट चाहिँ हामी ओह्रालो झर्नुपर्छ। सो यो भिरकोट एन्ड पारिपट्टि डाँडा यहाँबाट देखिएन। सो यहाँबाट अब फेरि हामी ओह्रालो लाग्छौँ। यहाँबाट तामाकोसी 6 किलोमिटर छ है। सो यो ठाउँलाई चाहिँ हामी भिरकोट भन्छौँ है गाइज। अब हामी ओह्रालो लाग्छौँ। पारिपट्टि हेर्छु गाइज, माथि झुरुप्प परेको गाउँ छ नि पारिपट्टि अर्को डाँडामा अलिकति देखिएको छ साइडमा, त्यसलाई चाहिँ अब हामी चरीकोट बोल्छौँ है। अब चाहिँ हामी भिरकोट आइपुग्यौँ है। सो गाइज यसलाई चाहिँ हामी भिरकोट भन्छौँ है त। गाइज भिरकोटबाट थोरै अगाडि आए पछाडि है यहाँ हजुरले थोरै सानो झरना जस्तो देखिन्छ है, छाँगो यहाँ हेरेपछि दामी छ। फोटोसोटो खिच्दा हुन्छ यहाँनिर आएर, सबजनाले खिच्दै भइसकिन्छ। भाइलाई पनि खिच भनेको, भाइले मानेन, भोलि खिच्छु भने। सो हामी भोलि आउँछौँ यहाँनिर खिच्नको लागि। एन्ड अहिले चाहिँ अब हामी हाम्रो जर्नीतिर लाग्यौँ है त गाइज। के खोलो हो यो? गोपी खोलो। सो गाइज हामी चाहिँ गोपी खोलो आइपुग्यौँ होइन त फ्रेन्ड्स। हजुरहरू पनि के गरी जिरी जान आइसिन्छ भने चाहिँ होइन, जाने चाहिँ यही बाटो हो है, जाने चाहिँ यही बाटो हो। तर यहाँनिर कताबाट निकाल्नु म गाडी, जाने चाहिँ यही बाटो हो गाइज है। जिरी जाँदाखेरि यहाँबाट आएर चाहिँ हेर्छु त, यहाँबाट आएर यो बाटोबाट यताबाट युटर्न गरेर गइसक्यो भने चाहिँ हजुरहरू जिरी पुगिसिन्छ है। यो बाटो जिरी जान्छ, त्यतापट्टि सिधा के यहाँबाट राइट मोडिएर गइसक्यो भने। तर हामी आज जिरीको प्लान छैन, हामी चरीकोट जाँदैछौँ। सो अब हामी यता तलतिर लाग्छौँ। यो एकदमै पुरानो बजार हो। पहिला पहिला माथि माथि पहाडबाट यहाँनिर सामानहरू लिएर आएर यहाँनिर चाहिँ बेच्ने गरिन्थ्यो। यो ठुलो बजार हो यहाँको। सो हेरी चाहिँ तामाकोसीलाई अब फेरि हामी यता कटेर अब हामी यहाँबाट उकालो उकालो चरीकोट लाग्छौँ है त गाइस। सो अब हामी तामाकोसी बजार आइपुग्यौँ। हेरिसक्यो यहाँनिर मैले भनेको थिएँ नि, यो धेरै नै पुरानो बजार हो तामाकोसी बजार। सो
बस्नु सिक्ने भइहाल्यो
ओ गाइस अगाडि हेरिसक्यो त दामी छाँगो छ नि। ल नेपाल दर्शन रे कति स्पिड हाँकेको। ल बाबु हेर त दामी छ नि त, फोटो हान्छ त एक दुईवटा।
हो। बाबा हानिदियो।
हो सही हो गाइस। हेर्छु है बाटोमा आउँदा आउँदा यस्तो छाँगो भेट्न पाइन्छ। सो गाइस झर्ना हेरेर हामी माथि माथि बढ्दैछौँ चरीकोटतिर है।
अनएक्सपेक्टेड सोचेकै थिइनँ कि बाटो यस्तो दामी, यस्तो चिक्ना बाटो भएको छ भनेर। म लास्ट टाइम छोरोल्पा ट्रेकिङ जाँदाखेरि यो बाटो पुरै बिग्रेको थियो, बनाउँदै थिएँ। अहिले यस्तो दामी बाटो भइरहेको रहेछ है। अहिले चाहिँ हामी मस्त तोपेर गइरहेछौँ चरीकोटतिर। So guys, I wanna show you something है। मेरो यो साइड हेरिस्यो त। सो गाइज हेर्छु अगाडिपट्टि होइन, कस्तो दामी देखिरहेको छ। अब चाहिँ हामी यसलाई हेर्दै हेर्दै अब अगाडि बढ्नेवाला छौँ। बाबा बाटो कस्तो लागिरहेछ?
हजुर दामी।
गाइज बाटो चाहिँ कस्तो दामी बनिसकेको रहेछ भने नि मैले त सोचेकै थिइनँ। साह्रै मजा आइरहेछ राइड हान्न पनि। यता कहिले काहीँ यताउतिबाट हिमाल देखिन्छ, गौरीशङ्कर, टक्क गौरीशङ्करलाई हेर्दै हिँडेको अघि झन्डै लडिएन होइन बाबा? अझ भाइ भन्छ दाइ तपाईँ चाहिँ अगाडि बाटोमा हेर्नु न, म चाहिँ यता नजारा हेर्छु दिइरहेको थिएँ। सो अगाडि गाइज टक्क गौरीशङ्करको थोरै शिर देखियो। यस्तै यस्तै हेर्दै हेर्दै बाटो चाहिँ काट्दै गइरहेको छु म होइन। अब लगभग लगभग चरीकोट पुग्न 10 किलोमिटर होला हामी। सो गाइज बादल हेर्छु, बादल बादल बादल, oh my god, oh my god, oh मिच्यु, ओ मिच्यु, मिच्यु, ओ मिच्यु। हाम्रो भाइको मित हो गाइज त्यो चाहिँ, हाम्रो भाइको मित। सो गाइज सल्लाहको छेउै छेउ होइन, बाटो हेर्दै हेर्दै हामी चाहिँ लाग्दैछौँ चरीकोटतिर। बाबु कतिको चिसो छ त?
हजुर ए लास्ट जाडो भइसक्यो यहाँ त।
लास्टै जाडो छ है गाइज। अब चाहिँ आउँदाखेरि अलिकति तातो न्यानो लुगा लाएर आइसक्यो। अब चाहिँ के भन्छ पातलो लुगाले नधान्ने भइसकेको रहेछ है। तल तल त ठिकै थियो, गर्मी नै भइरहेको थियो, तर माथि माथि आए पछाडि त जाडो जाडो बढ्दैछ। ऊ त्यस्तो अगाडिबाट अगाडि हिमाल देखिन्छ अनि कस्तो जाडो नहोला क्या। हेर्छु गाइज अगाडि हेर्छु त, ऊ त्यस्तो हिमाल देखिन्छ अनि त्यहाँ हिमाल छ, हामी यहीँ छ भनेखेर जाडो हुन्छ। Guys finally we are in Charikot है। उहाँ माथि हेरेछ भ्यू टावर छ है चरीकोटमा, रिसेन्टली बनेको भ्यू टावर हो। लास्ट टाइम म आउँदा बन्दै थियो, अन्डर कन्स्ट्रक्सनमै थियो, अहिले त बनिसक्यो होला। गाइज चरीकोट आइपुग्यौँ। मलाई थाहा छ चरीकोटको बाटो अलिकति खत्तम होला, किनभने लास्ट टाइम पनि खत्तमै थियो। अहिले चाहिँ तल चाहिँ दामी भएर रहेछ, यहाँ चाहिँ अब हेरौँ कस्तो छ। ल गाइज हामी चरीकोट बजार चाहिँ छिर्यौँ है। चरीकोट कता जाने अब हामी? सो गाइज हामी चाहिँ फाइनली अब हाम्रो आजको बसाइ आइपुग्यो है। आज चाहिँ हामी यो होटल देउरालीमा बस्नेवाला छौँ। मेरो चाहिँ यहाँनिर थर्ड टाइम अफ आक्सिङ है। म चाहिँ यहाँ थर्ड टाइम, यो चाहिँ मेरो थर्ड टाइम हो है यहाँनिर बस्न। अब मैले यही ठाउँ रोजेँ अहिले पनि। सो गाइज अब हामी रुम सुम लिने हो नि, अनि त्यहाँ पछाडि ब्यागहरू ब्याकप्याक गरेर राखेर त्यहाँबाट फेरि हामी चरीकोट बजार घुम्न निस्किने होइन त बाबु? चरीकोट बजार घुम्न निस्किने होइन त?
यस म त परिहालेँ, बट यहाँ कोही पनि छैन।
यस, अब हामी यहाँ रुमको बारेमा सोध्दैछौँ, बट यहाँ नो वान is here है। तल होला नि सबजना, अब हामी के वेट गर्ने र?
कतिजना बस्ने हजुरहरू त?
हामी यहाँ दुईजना मात्रै हो बाबु।
दुईजना मात्रै, एउटा बेड भए पुग्छ होला है सर?
यहाँ एउटा रुम भए पुग्छ।
एउटा रुम दुईवटा बेड भएको है सर?
लास्ट टाइम चाहिँ यही रुममा बसेको थिएँ म, यो रुम खाली छ त?
यो रुम त छ नि, सावर युज गरिरहेको छ है सर।
अँ
त्यसको ठ्याक्कै अलिक उत्तरपट्टि टक्क हजुरले मलाई जहाँसम्म लाग्छ हजुरलाई मन पर्न सक्छ सर।
अँ हामीलाई त जुनै भए पनि हुन्छ क्या। ओके, एउटै जस्तै त होला नि ला। So guys this is our room है, हजुरहरूले देखिहालिन्छ। सो धेरै नै राम्रो छ चरीकोटमा देउराली होटेल है। देउराली होटेल दामी छ। मेरोबाट हाइली रेकमेन्ड छ, यहाँ आउँदाखेरि यही होटेल गरिस्। यहाँको फुडिङ पनि बबाल छ। मेरो चाहिँ दुईचोटि खाइसकेको छु, आज पनि खाने ट्राईमा छ। यो मेरो थर्ड टाइममा आएको हो। सो हामी चाहिँ रुममा आइसकेको छ। सो गाइज हेर्न सकिन्छ है हाम्रो रुम, दुईवटा बेड, ओन्ली 1000 रुपिस, बबाल छ, दामी एकोमोडेसन हुनेवाला छ हजुरहरूलाई पनि। सो गाइज अब हेरौँ, अब हामी इन्ट्री गर्दैछौँ है त यहाँनिर।
Good morning from Charikot guys है। हामी चाहिँ कहाँ बसेका थियौँ राजा? हामी चाहिँ देउराली होटलमा बसेका थियौँ है।
यो देउराली होटलमा।
एन्ड दामी राति चिसो भयो र एकदम एकदम दामी छ गाइज।
ए भएन, पुरै तातो
हाम्रो खाना पनि सही थियो नि त, खाना पनि सही थियो।
बवाल।
सो गाइज भिडियोको एन्डसम्म बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। I hope हजुरलाई यो बर्दिवास टु चरीकोटको मोटो भ्लग मन पऱ्यो भने लाइक गरिसो, सेयर गरिसो एन्ड सब्सक्राइब गरिसो। एन्ड हजुरहरू आफ्नो साथीहरूलाई पनि सेयर गरिसो। एन्ड फ्री टाइममा यस्तो ठाउँमा के गर्न आउनुपर्छ राजा?
घुम्न आउनुपर्छ।
यस, घुम्न आउनुपर्छ। सो गाइज एकपल्ट घुम्न आइसक्यो। So thank you so much guys, love you all. Guys है यहाँबाट देखिएको हेरेपछि है